कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। जय श्रीमन्नारायण। पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने तमाम भगवत भक्तवृन्दहरू, हामी अहिले श्रीमद् भागवतका चर्चाहरू श्रवण गर्दै अगाडि बढिरहेका छौँ। भगवानका ती दिव्य कथाहरू श्रीमद् भागवतमा अनेकौं कथाहरू लुकेर रहेका छन् र ती कथाहरू हामी उजागर गर्दैछौँ यो युट्युब च्यानलको माध्यमबाट। र हिजो हामीहरूले श्रवण गर्यौं इन्द्रद्वारा वृत्रासुरको हत्या। जब वृत्रासुरको मृत्यु भयो, देख्दा देख्दै सबैले देख्दा देख्दै वृत्रासुर भगवत गति प्राप्त गरेर भगवानको वैकुण्ठ धामतिर प्रस्थान गरेर सुखदेवजी महाराजले राजा परीक्षितलाई यसरी श्रवण गराउँदै हुनुहुन्थ्यो। त्यति बेला राजा परीक्षितले सोध्नु, इन्द्रस्या निवृत्तिर्हेतुं श्रोतुमिच्छामि भो मुने, इनासन सुखिनो देवा हरेर दुःखम कुतो भवद। भगवानको नाम जप्ने त्यो वृत्रासुर दैत्य भएर कसरी आयो, यो कुरा मलाई बताइदिनु। अनि इन्द्रले वृत्रासुरको हत्या गरिसकेपछि इन्द्रलाई के भयो त्यो कुरा पनि मलाई बताइदिनु, म सुन्न चाहन्छु। राजा परीक्षितले सोध्नुभयो। त्यति बेला सुखदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, वृत्र विक्रम संविघ्ना सर्वे देवा सहर्षिभिः तद्वदा यार्थयन्निन्द्रं नैच्छद भीतो बृहद्वदा। जब वृत्रासुरको हत्या भयो, वृत्रासुरको हत्या हुने बित्तिकै पुनः इन्द्रलाई ब्रह्म हत्याको दोष लाग्यो र वृत्रासुरको हत्या हुने बित्तिकै एउटी चाण्डाली उत्पन्न भई, जो दूषित वस्त्रहरू लगाएकी, मार्गलाई नै बाटोलाई नै दुर्गन्धित बनाउने त्यस्तो खालको अत्यन्त डरलाग्दी उत्पन्न भई। अनि उत्पन्न भएर इन्द्रलाई मार्नको लागि भनेर ऊ अगाडि बढ्न थाल्यो। त्यो चाण्डालीले जब इन्द्रलाई मार्नको लागि भनेर अगाडि बढी, इन्द्र त्यहाँबाट भाग्दै भाग्दै जानुभयो। अनेकौं दिशा विदिशाहरूमा दौडिँदै जाँदा पनि इन्द्रले काहीँ पनि बस्ने ठाउँ पाएन। नपाएपछि आज ईशान कोणमा रहेको मानस सरोवरमा गएर प्रविष्ट भए र त्यो मानस सरोवरभित्र प्रवेश गरेर एउटा कमलको नालको सहारामा 10,000 वर्षसम्म तिनीहरू बसे। त्यो 10,000 वर्षसम्म इन्द्र कमलको नालमा बसेको बेलामा त्यति बेला राजा नहुषले गएर स्वर्गमा राज्य गरेर बस्नुभएको। नहुषको कथा छुट्टै रहेको छ र यिनै राजा नहुषको आफ्नो अभिमानको कारणले गर्दाखेरि फेरि पछाडि गएर सर्प बनिएर यो धरातलमा झर्नु परेको छ। यो कथा छुट्टै रहेको। र 10,000 वर्षसम्म जब नालमा, त्यो कमलको नालमा बसे, जब 10,000 वर्ष बितिसके पछाडि त्यो चाण्डालीको ब्रह्म हत्याको पनि समाप्त भएर गयो र त्यहाँबाट निस्केर इन्द्रले अश्वमेध यज्ञ प्रारम्भ गरे र त्यो अश्वमेध यज्ञ प्रारम्भ गरे र यो अश्वमेध यज्ञ गरेको कारणले गर्दाखेरि इन्द्र ब्रह्म हत्याबाट मुक्ति भए र मुक्ति भएर पुनश्च स्वर्गमा गएर स्वर्गका अधिपति भएर राज्य गरेर बस्न लाग्यो। सुखदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, राजन, यसरी इन्द्रले अश्वमेध यज्ञ गरेको कारणले गर्दाखेरि स्ववाजिमेधेन यथोदितेन वितायमानेन मरीचिमिश्रै इष्ट्वादि यज्ञं पुरुषं पुराण इन्द्रो महानास विधूत पाप। अश्वमेध यज्ञद्वारा आफ्ना पापहरूलाई, ब्रह्म हत्याको पापलाई पनि इन्द्रले मार्जन गरेका थिए। त्यसैले गर्दाखेरि यो लोकमा, यो संसारमा इन्द्रलाई ब्रह्म हत्याबाट निवृत्ति गराउने जुन अश्वमेध यज्ञ गरेको र यो अश्वमेध यज्ञद्वारा मुक्ति भएर गएको यो दिव्य कथा, यो चरित्र जसले आफ्ना पितृहरूको कार्यमा, श्राद्ध आदिमा पढ्दछ, पाठ गर्दछ र अरू बेलै पनि यदि यी पाठहरू गर्दछ भनेदेखि उसले यो संसारमा कुनै दुःख पाउनु पर्दैन। सुखदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, पठेयुराख्यानमिदं सदा बुधाः शृण्वन्त्यथो पर्वणि पर्वणीन्द्रियं धन्यं यशस्यं निखिलागमोचनं रिपुञ्जयं स्वस्त्ययनं तथा ईश। उसका आयुहरू बढेर जानेछन्, रिपुहरू र शत्रुहरू पराजय हुनेछन्, शरीरमा कल्याण प्राप्त हुनेछ, शरीर निरोगी भएर रहनेछ, सम्पूर्ण पापहरू नाश भएर जानेछ। यस्तो कर्म रहेको छ, यो पाठ रहेको छ भनेर सुखदेवजी महाराजले राजा परीक्षितलाई दिव्य कथाहरू श्रवण गराउनु भएको छ। र हामीहरूले पनि आजको दिनमा यिनै कथाहरू श्रवण गर्यौँ। हजुरहरूको दिन मङ्गलमय भएर बितोस् भन्दै हजुरहरूबाट बिदा चाहन्छु। जय श्री राधे।